संविधान निर्माणपछि नै बन्नुपर्ने थुप्रै कानुनहरू अहिले पनि प्रतीक्षारत छन्, पाइपलाइनमा छन्, यो ढिलो भइरहेको छ, थुप्रै कामहरू छन्, यो नै वर्क सकिएन भन्ने सन्दर्भमा नागरिक पङ्क्तिमा प्रश्न पनि छ, गुनासो पनि छ। त्यसलाई दृष्टिगत गर्दै यसलाई छिटो छरितो बनाउने कुराको सन्दर्भमा उपसमितिहरू मार्फत थप एक्सर्साइज गरौँ। त्यो भइदियो भने हामी बैठक सुरु हुने बेलामा अब दुईजना आएपछि कोरम पुग्छ भन्ने खालको अवस्थाबाट मुक्त हुन्छौँ। र म यसमा त्यसैले मेरो चाहिँ अध्यक्षज्यूलाई, सभापतिज्यूलाई आग्रह छ कि हाम्रो यहाँको उपस्थिति पनि सङ्ख्यात्मक भन्ने भन्दा पनि यसलाई गुणात्मक बनाउनका लागि चाहिँ उपसमितिहरू मार्फत एक्सर्साइज हुने अनि हामी कम बैठकहरूबाटै पनि त्यसलाई निष्कर्षमा पुग्न सक्छौँ। नभए 7मा 7 दिन बैठक गरौँला, सङ्ख्यात्मक उपस्थितिको हिसाब किताब गरौँला, तर परिणाम कम निक्लेला। तर हामीले चाहिँ उपसमितिहरू मार्फत राम्रो एक्सर्साइज गऱ्यौँ र हप्तामा एउटा मात्रै बैठक गऱ्यौँ भने पनि हाम्रा उपस्थितिहरू पनि पर्याप्त हुन्छन्, छलफलहरू पनि आकर्षक हुन्छन्, देश दुनियाँले परिणाम पनि चाँडो प्राप्त गर्छ। यसतर्फ म विशेष रूपमा ध्यान आकर्षण सभापति गराउन चाहन्छु। अब आजको विषयमा मात्रै जाँदै गर्दा चाहिँ यो प्रस्तावनाको जति जो साथीहरूले तयारी गर्नुभएको छ प्रशंसा गर्छु, मेहनतपूर्वक सारमा नै छ। साथीहरूले भनेको प्रविधि मैत्री, पारदर्शिता आदि केही विषयहरू छुटेका जो छन् त्यसलाई हामी समाविष्ट गरौँ, अगाडि बढौँ। यसमा मलाई आफैलाई यसमा चाहिँ मैले अरू संशोधन पनि हेरेँ साथीहरूको, एउटामा चाहिँ मलाई अलिकति ध्यान आकर्षण भएको छ सभापतिज्यू।